डिएक्सनमा आएर किन फेल भइरहेछ, यो कुराको बारेमा छ। सँगसँगै यो फेल हुने कारण पनि छ किन, र अब सफल हुने कारण दुईटै कुरामा चाहिँ आज कुरा गर्नेछु। त मैले एउटा टपिक्समै लेखेको छु, तर आज तपाईँले यो फेल हुने रिजन पनि र असफल हुने रिजन के छ त्यो दुईटैको बारेमा चाहिँ आज म कुरा गर्नेछु। र मेरो प्रयास रहन्छ यही कुराको बारेमा प्रयास रहन्छ। अब यो चिज यदि तपाईँ सुरुदेखि 10 मिनट 5 मिनट प्रोग्राम ढिलो भए पनि तर सुरुदेखि यो अन्तिमसम्म सुनेपछि बल्ल I think तपाईँ यो प्रोग्रामको बारेमा चाहिँ रहस्य बुझ्न सक्नुहुन्छ। तो अब हामी अगाडि बढिरहेछौँ। किन यस्तो छ कि किन यस्तो भइरहेछ, धेरै मान्छे डिएक्सनमा लाग्छन् र म आफै देखेको छु धेरै मान्छे जोइन भएका छन्। जोइन भएर म यो गर्छु त्यो गर्छु, double diamond triple diamond crown ambassador, कोही 3 महिनामा छोडेका छ, कोही 6 महिनामा छोडेछ, कोही 1 वर्षमा, कोही 2 वर्षमा, कोही रुबी भएर कोही डायमन्ड भएर पनि आउट भएका छन्। यसको रिजन धेरै कुराहरू छ। त हामी अगाडि बढ्न गइरहेछौँ। अब धेरै नयाँ साथीहरू चाहिँ डिएक्सनमा आएर चाहिँ छोड्ने कारण भनेको एउटा यो पनि रिजन हो, अरूको कुरामा लागेर। के को कुरामा? आज अमिताभ सरले तपाईँ माझ डिएक्सनका प्रोडक्टको बारेमा चाहिँ कुरा गरेर जानुभएको छ। म चाहिँ के कुरा गर्छु भने, सरी, उहाँ प्रोफाइलको बारेमा कुरा गरेर जानुभएको छ। म के कुरा गर्छु भने, अब मेरो यो विषयवस्तु छ, मैले भनिसकेको छु किन छोडिरहेछ। त्यो धेरै साथीहरूले चाहिँ डिएक्सन आउँछन्, अफिसमा आउँछन्, ठिक छ, कुनै पनि नेपालको अफिसमा आउँछन्, इन्डियाको अफिसमा आउँछन्, दुनियाँको कुनै पनि कतार, गल्फ, जस्तै गल्फ, एसिया, युरोप जहाँ जान्छन्, अफिसमा आएर डिएक्सनका कुरा त सिक्छन्, बुझ्छन्, मनपर्छ, डिएक्सन जोइन पनि गर्छन्, ठिक छ, राम्रो लाग्यो सर, म गर्छु, मेरो लाइफ परिवर्तन गर्छु, सबै कुरा एभ्रिथिङ डिएक्सनको मन पर्यो मलाई, राम्रो छ, धेरै कुरा राम्रो छ भन्ने कुरा चाहिँ सुनेका हुन्छौँ। तर जब जोइन गरिसकेपछि मन परेको कुरा जबसम्म ठिक छ, जोइन हुँदाखेरि त ठिक छ, तर जोइन भएर जब झोला लिएर हामी रुममा घरमा फर्किन्छौँ, फर्किसकेपछि पहिलो रिजन यो हो भने जब डिएक्सनका झोला अथवा डिएक्सनका प्रोडक्ट र तपाईँको यो डिएक्सनमा आउने जाने क्रम हुन्छ, तपाईँका छिमेकी साथीभाइ आफन्त जब हेर्छन् भने त्यो पहिलो कुरा उहाँले नै भनेको हुन्छन्, अरूको कुरामा लागेर नै प्रायः जसो हामी डिएक्सन छोडेका हुन्छौँ। धेरै धेरै जसो साथीहरू यदि गल्फको कुरा गर्दा, म कतारमा बसेका मान्छे, कतारमा धेरै जसो जोइन भएर रुममा जान्छन्, रुममा गइसकेपछि अरूको कुरा लागेरै छोडेको हुन्छन्, फोन उठाउने बन्द गर्छन्। अब अरूले भनिदिएको, अरूले भनेको कुरा, अरे यो सब बकवास छ, यो सब बकवास छ, काम छैन, यो तेल साबुन, यो दुनियाँदारी मलाई जमानादेखि थाहा छ, कुनै कामको छैन। के वास्तवमा? अनि साथीहरूले यहाँ राम्रोसँग मोटिभेट भएर डिएक्सन बुझेर गएका छन्, लाइफै हो डिएक्सन भनेर गएका छन्, तर त्यहाँ पुग्दै पुग्दै बेलुन जस्तै पड्किन्छ। त्यहाँ अरूको कुरामा लागेर अरूले भन्ने बित्तिकै ओ म त फसेँ कि बर्बाद भएँ कि जस्तो कुरा गर्न थाल्छ। तर अलिकति यति सोचिँदैनन् कि जो मान्छे मलाई यस्ता कुरा भनिरहेको छ यो बर्बाद छ, खतम छ, काम छैन, कुनै पनि काम छैन, यहाँ सफल हुने ठाउँ छैन। अलिकति सोच्नुहोस्, जो मान्छे तपाईँले भनिराखेको छ त्यो मान्छे जीवनमा कतिको प्रगति गरेछ, कतिको सक्सेसफुल छ, त्यो कुरा बुझ्नुपर्ने कुरा हो नि। त्यो कतिको सक्सेसफुल छ त्यो कुरा तपाईँ हामीले बुझ्नुपर्ने कुरा। तर हामीले अब सोच्नुहोस्, डिएक्सनको अफिसमा तपाईँ जानु भएको छ, के तपाईँ नबुझेर डिएक्सनको फर्म भर्नु भएको छ र? के न के देखेरै बुझेर त फर्म भर्नु भएको छ। त्यत्रो दुनियाँका मान्छे छ, संसारभरिका मान्छे के पागल छ र डिएक्सन गरेका मान्छे हुन्? के पागल छ? अब आज युरोप जस्ता ठाउँमा डिएक्सन चलिरहेछ हो, युरोप जस्ता दुनियाँका टप टप देशमा आज डिएक्सन चलिरहेछ। अमेरिका तपाईँ जानुहोस्, सिङ्गापुर जानुहोस्, थाइल्यान्ड जस्ता देश जानुहोस्, अझ सोच्नुहोस् गल्फमा त्यहाँका लोकल मान्छे अरबिकहरू गइरहेछन्, के त्यो सबै मान्छे मूर्ख हुन् र? त्यो सबै मान्छे पागल हुन् र? त्यो सबै मान्छे डिएक्सन गरेका मान्छे के पागल हुन् र? त्यो एकजना मान्छे तपाईँका रुमका साथी, तपाईँका फ्यामिलीले अथवा तपाईँ गाउँले, तपाईँका आफन्तले एकजनाले भनिदियो भने यो खतम रहेछ भने त्यो ऊ मान्छे सही र पुरै दुनियाँ खराब हुन सक्छ र? अलिकति विचार गर्नुहोस् त।
बरु त्यो भन्ने मान्छे खतम हुन सक्छ। किन यो सोच्नुहोस्, त्यो भन्ने मान्छे खतम हुन सक्छ, किनभने डिएक्सन जे छ उही रहन्छ। आज डिएक्सनमा आज लेबर जस्ता मान्छे इन्टरनेसनल बिजनेसम्यान भएका छन् भने आज अनपढ मान्छे आज दुनियाँले एजुकेसन शिक्षा दिँदै हिँडिरहेछन्। एउटा नपढेका मान्छे, लेबर मान्छे आज सोच्नुहोस् दुनियाँलाई राम्रो ज्ञान दिँदै बाँडिरह, दुनियाँलाई ज्ञान बाँड्दै हिँडिरहेछन्, दुनियाँको भविष्यको बारेमा कुरा गर्दै हिँडिरहेछन्, दुनियाँको स्वस्थ बनाउने कुरा हिँडिरहेछन्, दुनियाँले परिवर्तनै गराउने कुरामा चाहिँ आफूलाई अटल गरेर चाहिँ आज सहयोग गर्दै हिँडेका छन् भने आज सोच्नुहोस्, भनेको मतलब डिएक्सन नर्मल ठाउँ छ र? तपाईँ हामीले बुझ्नुपर्ने त्यो प्रायः जसो डिएक्सन छोड्ने त्यो अरू, अब त्यो एकजनाको कुरा सुन्ने कि हजारजनाको कुरा सुन्ने, एकजनाको कुरा सत्य हुन सक्छ कि हजारौँ जनाको कुरा सत्य हुन सक्छ? तपाईँ अफिसमा जाँदा, डिएक्सनको ठाउँमा जाँदा कति मान्छे त्यहाँ छन् र भन्ने मान्छे रूपमा कति छन् सोच्नुहोस्। म जब डिएक्सनको झोलामा, डिएक्सनका झोला बोकेर मेरो रुममा थिएँ भने 7 जना मान्छे जाँड खाइरहेको थिए। अनि 7 जना जाँड खाने मान्छे मलाई भने तैँले फसिस, बर्बाद भइस्। तर त्यो दिन मलाई आफै अचम्म लागेको थियो, म एउटा जीवनमा सुपारी नखाएका मान्छे कि म फसेको छैन कि, तर यिनी फसिसके कि यिनीहरू खाने मान्छे फसेनन्। तर पछि बुझ्दाखेरि मलाई आफै धनसरबाट मैले यो कुरा सिकेँ, आज चुरोट खाने मान्छे, रक्सी खाने मान्छे, आल्तु फाल्तु ठाउँमा जाने मान्छे, फोकटमा पैसा खर्च गर्ने मान्छे, फ्यामिलीसँग गाली गर्ने मान्छे, त्यो मान्छे राम्रो कि खतम छ कि तपाईँ खतम हुनुहुन्छ? डिएक्सनका मान्छे यहाँ राम्रो शिक्षा दिने, स्वास्थ्य बनाउने, भविष्य बनाउने, राम्रो व्यवहार गर्ने, दुनियाँमा धेरै नाम रोशन गर्ने त्यो मान्छे खतम हुन सक्छ कि त्यस्ता फटा मान्छे खतम हुन सक्छ? म भने त्यो खाने पिउने मान्छे खतम हुन सक्छ। त्यो डिएक्सनका मान्छे कसरी खतम छ? डिएक्सनका मान्छे त राम्रो छ, त्यो भन्दा राम्रो ठाउँमा राम्रो लाइफ बन्न सक्छ कि त्यस्ता फटाका मान्छे कुरा, त्यस्ता फटाका कुरा सुन्ने भन्ने कुरा मलाई त्यहाँदेखि भन्नुभयो। त्यो मलाई के लाग्यो, त्यो मान्छे भन्दा त मै नै राम्रो छु भन्ने कुरा। त्यही भएर अरूको कुरा सुनेर डिएक्सन छोड्ने होइन, अरूले कुरा सुनाउने हो भनेर उसले गरोस् नगरोस् नेक्स्ट, उसले नो भनेपछि हामी नो मिन्स होइन कि अब उसले कामै गर्दैन, मेरो लाइफै बन्दैन भने नेक्स्ट, नो भनेको नेक्स्ट अपर्च्युनिटी, नो भनेको नेक्स्ट अपर्च्युनिटी। अरू मान्छे छन् तपाईँ हामी जस्तै सपना पुरा गर्नका लागि अरू मान्छे पनि संसारमा छन्। यो कुरा my dear friends तपाईँ हामीले बुझ्नुपर्ने। त्यस कारणले गर्दा अरूको कुरामा लागेर धेरै साथीहरू डिएक्सन छोड्दै गर्छन्। एकचोटि बुझ्नुहोस्, अरू त्यो जुन तपाईँले भड्काउने मान्छे, तपाईँले भन्ने मान्छे, त्यो मान्छे कतिको राम्रो छ भनेर बुझ्नुहोस्। के त्यो मान्छे चुरोट खाइरहेछ, त्यो मान्छे रक्सी खाइरहेछ, त्यो मान्छे के के गरिरहेछ, भविष्यमा के गरेछ, के प्रगति गरेछ, उसको हेबिट के छ, त्यो मान्छे सही छ र? कुनै न कुनै एङ्गलबाट त्यो मान्छे आफै बर्बाद छ। तपाईँले आबादको कुरा के सिकाउँछ, त ऊभन्दा राम्रो त्यही तपाईँ हुनुहुन्छ। किनभने 6 वर्ष अगाडि अरूको कुरामा लागेर छोडेको भए सायद त्यही कतारमै आज कम्पनीमा लेबरमै काम गरेर बस्न पर्थ्यो होला, आजको यो लाइफ हुँदैन थियो होला my dear friends. त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि विचार गर्नुहोस्, अरूको कुरामा लागेर डिएक्सन नछोड्नु होला र धेरै साथीहरू अरूको कुरामा लागेरै छोड्यो। मेरो रिक्वेस्ट, डिएक्सनलाई बुझ्ने कोसिस गर्नुहोस्, डिएक्सनका लिडरले बुझ्ने कोसिस गर्नुहोस्, सिस्टमलाई बुझ्ने कोसिस गर्नुहोस्। जो जो आज सिस्टमलाई बुझे, अपलाइन स्पोन्सर्स कम्पनी सबै कुरालाई ब्याकग्राउन्डलाई बुझे, आज आफ्नो भविष्य परिवर्तन गरिसकेका छ, परिवर्तन गर्नतिर लागेका छ। सोच्नुहोस् my dear friends, यहाँ बर्बाद हुने ठाउँ छैन, यहाँ आबाद हुने ठाउँ छ। विश्वासका साथ लाग्नुहोस्, दुनियाँको कुरा नसुन्नुहोस्, दुनियाँलाई आफ्नो कुरा सुनाउन जानुहोस्। किनभने DXN is a best platform in the world, एकदमै संसारमा एकदमै राम्रो प्लेटफर्म छ डिएक्सन। त्यही भएर अरूको कुरा सुन्ने होइन। यदि तपाईँ अरूको कुरा सुन्दै हुनुहुन्छ भने आफ्नो खुट्टामा आफै कुराडी हान्नुहुन्छ। यदि आज डिएक्सन तपाईँ छोड्नुभयो भने भोलि पस्ताउनु पर्छ। आज तपाईँ डिएक्सन नगरे पनि भोलि तपाईँको छोराले डिएक्सन गरेको हुन्छ। यो म लेखेर दिन सक्छु, आज डिएक्सन नगरे पनि भोलि छोराले, किनभने भोलि डाइरेक्ट सेलिङकै माहौल हुन्छ। जस्तै आज मान्छे नोकरी खोजेको हुन्छ, भोलि डाइरेक्ट सेलिङ मान्छे खोजेको हुन्छ। भोलि तपाईँ बुढो हुनुहुन्छ, तपाईँको छोरा 18 वर्ष पुग्छ, अनि तपाईँको छोरा त्यतिखेर उसले थाहा भइसकेको हुन्छ नोकरी गरेर केही हुँदैन, धेरै सलरी आउँदैन, उसले कहीँ न कहीँबाट अरू मान्छेबाट कन्भिन्स गरेर डिएक्सनको झोला रुममा ल्याउँछ अनि घरमा लिएर आउँछ। अनि तपाईँ के भन्नुहुन्छ, बाबु डिएक्सन कहाँबाट जोइन गरेर आइस? अनि उसले भन्छ, बाबा हजुरले डिएक्सन थाहा छ र? ए म त 15-20 वर्ष पहिलेदेखि डिएक्सन सुनेको, तपाईँ नजन्मेकोदेखि डिएक्सन सुनेको। अनि छोराले त्यतिखेर एन्सर के दिन्छ, आफ्नो बाबालाई गाली गरेको हुन्छ, बाबाले किन गाली, के गाली गर्छ? तपाईँ आज फलानु दुनियाँ घुमिरहेछ, यो देश सिङ्गापुर गएको छ, अमेरिका गएको छ, हङकङ गएको छ, अस्ट्रेलिया टुरमा गएको छ, दुबई टुरमा गएको छ, कार लिएर हिँडेको छ, ठुलो बिल्डिङ बनाएको छ, तपाईँ किन त्यति वर्ष सुरु, त्यति पहिला सुरु गर्नु भएन? सायद सुरु गर्नुभएको भए आज हामी यो पुरानो बाइकमा हिँड्नु पर्दैन थियो होला, यस्ता झुपडीमा बस्न पर्दैन थियो होला। छोराले बाबालाई गाली गरेको हुन्छ। डिएक्सन आज तपाईँ गर्नु नगर्नु, भोलि गर्नै पर्छ, पस्ताइ पस्ताइ गर्नुपर्छ, चाहे रोगले हो या त भोकले हो, चाहे रोग लागेर पछि रोग लागेर हैरान भएर उपचारका लागि आउनुहुन्छ अथवा भोक लागेर जे खालि जेब जब केही हुँदैन पैसाका लागि डिएक्सनमा आउनुहुन्छ, तर आउनै पर्छ एक दिन, किनभने अरू उपाय छैन। गभर्मेन्टले जागिर सबैले दिन सकिँदैन, गभर्मेन्टले सबैले धनी बनाउन सक्दैन। अझ सबै मान्छे आज सोच्नु स्वास्थ्य बन्नको लागि बहुत गाह्रो छ, कुनै न कुनै कारणवश आउनै पर्छ। त्यही भएर भोलि छोराछोरीले तपाईँले गाली गरून्, तपाईँले पस्ताउनु परोस्, छिमेकीले सफल भयो, कारमा हिँडिरहेछ, मेरो राम्रो बाइक छैन, बरु म गरेको भए उसको 5 लाख छ भने मेरो 2 लाख हुन्थ्यो, उसको 1 लाख छ मेरो 50,000 हुन्थ्यो, तर हुन्थ्यो नि। त्यो पस्ताउने दिन नहोस्। त्यही भएर अरूको कुरामा लागेर छोड्ने होइन। र धेरै साथीहरू डिएक्सन आज गरेका छैनन्, अरूको कुरामा लागेरै छोडेका छन्। आज कतिपय साथीहरूले फेरि दोबारा जोइन गर्दैछन्। पहिला जमानामा ओहो म त गल्ती गरेँ, आइडी बनाएको थिएँ अनि गल्ती गरेँ, म पहिले गरेन, बुझाउनै सकेनन् साथीहरू, म तर त्यो प्रब्लम होइन, त्यो बुझ्नै नखोजेर हो, बुझाउन सके होइनन्, बुझ्नै नखोजेर हो। त्यस कारणले गर्दा my dear friends, मेरो रिक्वेस्ट छ, तपाईँ हामीले के गरौँ, हामी तपाईँ त्यो पस्ताउने दिन नहोस्, अरूको कुरामा लाग्ने होइन। तपाईँको ब्याकग्राउन्ड, तपाईँको सिचुएसनलाई चिन्यो, तपाईँलाई समस्या भएपछि 1 रुपियाँको हेल्प गर्नेवाला छैन। तपाईँको ब्याकग्राउन्ड, तपाईँको सिचुएसनलाई चिनेर तपाईँ डिएक्सनमा अगाडि बढ्नुहोस्। अरूको कुरामा लागेर यो तेल बेच्न हिँडेर करोडपति के के भन्ने मान्छे, हामीले पनि भनेका मान्छे कि हामी छोडेर डिएक्सन नछोडेर के हाम्रो घाटा भयो कि नाफा छ? आज नाफा छ my dear friends. त्यही भएर यो एक्सपिरियन्स छ, त्यही भएर यो कुराहरू बुझ्नुहोस्। यस्ता मान्छे जीवनमा आज सोच्नुहोस् त, यस्ता मान्छे कसरी सफल भयो भनेको यो पटक अब तपाईँले लाग्छ होला एउटै फोटो डेली देखाएको देखाछ, सरोज नटवाले डेली देखाएको देखाछ, तर त्यो देखाउनै पर्छ, नदेखाइ हुँदै हुँदैन। त्यही भएर एउटा फोटो देखाएको देखाएको छु। सोच्नुहोस्, यस्ता मान्छे यदि अरू अरूको कुरामा लागेको भए यस्तै काम गर्नु पर्थ्यो होला। त्यही भएर आज तपाईँ जे गर्नु भएको छ यदि त्यही गर्नुभयो भने जुन कुरा आज पाइराख्नु भएको छ त्योभन्दा धेरै पाउनुहुन्न। तर यदि तपाईँ योभन्दा अझै राम्रो चाहिँ पाउन चाहनुहुन्छ भने योभन्दा फरक काम गर्नुपर्छ। यदि फरक लाइफ जिउन छ भने फरक काम गर्नुपर्छ, फरक सोच्नुपर्छ my dear friends. आज हेर्न सक्नुहुन्छ यो कतारमा मेरो आइडी हुँदाखेरि यो 12,000 को सलरी हो, यो कतारी रियाल हो, अहिले त नेपालमा ट्रान्सफर छ। यो आज म नेपाली स्टेटमेन्ट नदेखाएर यो किन स्टेटमेन्टमा देखाएको छु भने यो पुरानो स्टेटमेन्ट हो, किनभने कतारमा रियाल आउँदो रहेछ भन्ने कुरा त तपाईँले फिलिङ हुन्छ नि त, नेपालकै मान्छेले मात्र आएको हुन्छ भन्ने। त्यो यो रियाल 12,000 हो भनेको कम पैसा होइन। हिजो 700 रियाल 800 कमाउने मान्छे 12 आज 13,000 रियाल कमाइरहेछ भनेको मतलब 13,000 रियाल भन्दा बढी कमाउनु भनेको नर्मल कुरा होइन my dear friends. यो सोच्नुहोस्, अरूको कुरामा लाग्ने होइन। आज सोच्नुहोस्, हिजो घर नभएका मान्छे आज घर गाडी सबै कुरा छ। जीवनमा यो कुरा सोचेकै थिएन कि म कहिले कार चढेर हिँड्छु, यति ठुलो घर बनाउन सक्छु भने जीवनमा कहिले सोचेकै थिएन मान्छे। यदि अरूको कुरामा सोचेको भए यो सबै कुरा पोसिबल थिएन। इन्टरनेसनल लेभलमा टुर घुम्छु, दुबई घुम्छु, युरोप घुम्छु म। अब सोच्नुहोस्, हजुरहरूलाई थाहा छ कि म कहाँ कहाँ फेरि क्वालिफाई भएको थिएँ। यो वर्ष खुसीको कुरा नेपालको टिएसआइपी इन्डियामा छ, जयपुर, आगरा, दिल्लीतिर चाहिँ टिएसआइपी छ। यो वर्षको टिएसआइपी नेपालबाट जो जो आइडी बनाउनु भएको छ, नेपालको टिएसआइपी चाहिँ जयपुर, आगरा, दिल्लीको लागि छ। यदि गल्फमा हुनुहुन्छ तपाईँको श्रीलङ्काको छ। नेपालको टिएसआई पोइन्ट 1,70,000 चाहिन्छ। कति चाहियो? 1,70,000। गल्फको सायद 1,85,000 छ। नेपालको टिएसआइपी तपाईँको 1,70,000 छ। तपाईँ हामी बुझिराखौँ। उहाँहरू सोच्नु अग्रज गुरुहरू छन्, उहाँहरूकै हरेक दिन उहाँहरूको कम्युनिकेसनमा हुन्थे, म हरेक दिन उहाँहरूसँग सिक्थेँ, उहाँले भनेको कुरा मान्थेँ, म उहाँहरूसँग क्वेसन गर्थेँ जिन्दगी कसरी परिवर्तन हुन्छ। उहाँहरूले जे जे जसरी जसरी भन्नुभयो त्यही त्यही काम गरेको। म अब के सोच्थेँ भने यी दुनियाँ अरूले आफै जीवनमा केही परिवर्तन गरेका छैन भने, आल्तु फाल्तु उल्टो मान्छे छ भने उहाँको कुरा सुन्नुभन्दा सक्सेसफुल मान्छेको कुरा सुन्नुपर्छ म बुझेको थिएँ। त्यही भएर मेरो स्पोन्सर, मेरा गुरुहरूको कुरा सुनेका, उहाँहरूले जे जे भन्नुभयो मैले नो भने कहिले पनि भनेन। उहाँले जे जे भन्नुभयो अफिस आउनुहोस् भनेर म अफिस पुगेको, प्रडक्ट किन्नुहोस् भनेर प्रडक्ट किनेको हो, होम मिटिङ गर्नुहोस् भनेर होम मिटिङ गरेको, इन्भेस्टमेन्ट गर्नुहोस् जे जे भन्नुभयो त्यो त्यो गरेको, आज बर्बाद भएको छैन, जिन्दगी आबाद भएको छ। तर आज धेरै साथीहरूले स्पोन्सरले भनेको कुरा गर्दै गर्दैनन्, आफ्नो दिमाग लगाएको हुन्छन्, त्यस कारणले गर्दा आज असफल हुनु भएको छ। त्यस कारणले गर्दा रिजल्ट आउँदैन। रिजल्ट नआएपछि 4 महिना, 5 महिना, 6 महिना, 7 महिनापछि डिएक्सन छोडिदिनुहुन्छ। दोस्रो रिजन यो पनि हो। पहिलो रिजन अरूको कुरामा लागेर, दोस्रो रिजन के छ, आफ्नो दिमाग चलाउनुहुन्छ। अरू स्पोन्सर आप सक्सेसफुलको दिमाग चलाउनु भन्दा तपाईँ आफ्नो दिमाग चलाउनुहुन्छ। स्पोन्सरलाई तपाईँले विश्वासै छैन कि स्पोन्सरले भनेको कुरा सही हो, मेरो जीवन बन्छ भनेर विश्वासै छैन, आफ्नो दिमाग लगाउनु भएको छ, त्यही भएर काम भएको छैन। तर जो मान्छे स्पोन्सरको सक्सेसफुल मान्छेको दिमागबाट काम गर्यो, आज डिएक्सनमा सफल छ। आज सोच्नुहोस्, अशोक सर हुनुहुन्थ्यो, धेरै सरहरू सफल हुनुहुन्थ्यो, उहाँको कपी गरेर उहाँहरू कसरी सफल भए, उहाँको लाइफ र मसँग सरोकार थिएन, तर उहाँको सफलता कसरी प्राप्त गर्नुभयो त्यो कुरा सरोकार थियो। त्यही कुरा लिएर म चाहिँ कपी गरेको, आज मेरो लाइफ स्टाइल पनि परिवर्तन भएको छ। त्यो कुरा चाहिँ हामी हेर्न सक्छौँ। त्यही भएर आज सोच्नुहोस्, सोच जहिले नै ठुलो राख्न पर्छ र सक्सेसफुल मान्छेका सङ्गत गर्न पर्छ। सक्सेसफुल मान्छेका सङ्गत गरेर बरु भनिन्छ नि त, एउटा आल्तु फाल्तु मान्छेको सङ्गत गर्नुभन्दा एउटा सफल मान्छेको झोला बोक्दा नै बेस्ट हुन सक्छ, सफल बनाउन सक्छ तपाईँले। त्यही भएर गरिब सोच मानिसलाई अमिर कहिले बनाउँदैन, बनाउँदिन। अमिर सोच्ने मानिस बन्ने सम्भावना बढी हुन्छ। अमिर सोच्ने मानिसलाई धनी बन्ने सम्भावना बढी हुन्छ। त्यो अब धेरै साथीहरूको यहाँनिर पनि प्रब्लम आउँछ छोड्ने। अब पहिलो रिजन त अरूको कुरामा छोडेर, अरूको कुरामा लागेर डिएक्सन छोड्छन्। दोस्रो रिजन तालिम लिँदै जाँदाखेरि त्यहाँ ग्रेट लिडर गुरुहरूले के भन्छन् त्यो कुरा फलो गर्दैनन्, त्यस कारणले गर्दा रिजल्ट आउँदैन, डिएक्सन छोड्छन्। तेस्रो रिजन सोच सानो हुन्छ, प्रडक्ट महँगो छ रे, डिएक्सन राम्रो छ रे, प्रडक्ट महँगो छ, प्रडक्ट राम्रो काम गर्छ रे, मेरो प्रब्लम पनि ठिक भएको छ, महँगो छ रे भन्ने कुराहरू सोच गरिब छ। म त दोस्रो कुरा सोच प्रडक्ट महँगो छ त्यही भएर म त सक्दिनँ बेच्न है। अनि दोस्रो कुरा मेरो फ्यामिलीले सपोर्ट गरे होइन, मेरो बुवाले सपोर्ट गरे होइन, मेरो नानाले सपोर्ट गरे होइन, मेरो मतलब को कोले सपोर्ट, काकाले सपोर्ट गरे होइन, भाइले सपोर्ट गरे होइन, दाइले सपोर्ट गरे होइन, दुनियाँ के तपाईँको दाइले तपाईँको जीवन बनाउने हो र? के तपाईँको दाइले जीवन बनाउँछ र? तपाईँको जीवन तपाईँले बनाउनु पर्छ, तपाईँ खुट्टामा तपाईँ उभिने हो। बिहे गरेपछि आज सोच्नुहोस्, बिहे गरेपछि श्रीमती तपाईँको हुन्छ। यो कुरा तपाईँ हामीले बुझ्नुपर्ने कुरा हो। यो तपाईँ हामीले त यदि जिन्दगी तपाईँले जिउनुपर्छ भने दाइले थोरै गाह्रो परेपछि हेल्प गर्न सक्छ, पैसा दिन सक्छन् अगाडि आउन, तर जीवन पुरै परिवर्तन होस् भनेर सबै कुरामा हेल्प सायद हुँदैन होला, किनभने तपाईँ आफै गर्न पर्ने हुन्छ, तपाईँ आफै गर्नुपर्छ। आज यो नेगेटिभ सोचलाई हटाउनुहोस्, तपाईँको सोचलाई परिवर्तन गर्नुहोस्, ठुलो सोच बनाउनुहोस्। प्रडक्ट महँगो छ भने किन महँगो छ, what is the reason, के रिजन छ भन्ने कुरा बुझ्नु पर्यो। किनभने डिएक्सन भन्दा पनि महँगो प्रडक्ट बाहिर पनि छ, कि कार सस्तो छ र, या त तपाईँसँग त्यो लायक क्यापेसिटी छैन त्यही भएर महँगो लाग्छ। त्यो दुईटा कुरा हुन सक्छ महँगो हुने कुरा, या त तपाईँसँग पैसा छैन त्यही भएर महँगो लाग्छ, तपाईँसँग पैसा नभएर महँगो लाग्छ। पैसा भएको मान्छे कार किनेका छ सस्तै छ, ठुलो घर बनाएको छ सस्तो छ, तर पैसा नभएको मान्छे घर महँगो भयो। त्यो के चिज सस्तो पाउनुहुन्छ र? सब्जी सस्तो, सब्जी किन्न जाने मान्छे 2 रुपियाँ कम गरिदिनुहोस् भनेर भन्छ, 2 रुपियाँ कम गरिदिनुहोस् भनेर भन्छ। गरिब सोच अगाडि बढ्न सक्नु my dear friends, सोच ठुलो बनाउनुहोस्, त्यसपछि धनी बन्न सकिन्छ। यो कुरा बुझ्नु पर्यो र हामीले यो कुराहरूमा चाहिँ एकदमै बुझ्नुपर्ने कुरा हो। एउटा प्रोग्राममा हेर्नु भएको छ, एकजना प्रोग्राममा तालिम दिइरहेको थियो, के भनिरहेको छ, एकजना यसरी सोचिरहेछ, यसरी सोचिरहेछ, एउटा मान्छे उसले मतलब हात खाली छ, एउटा हात एक्टिङ हो, त्यसो सोचिरहेछ। अनि ऊ के सोचे, त्यो एकजना आएर क्वेसन गर्छ, हजुर के सोच्नु भएको छ? भन्छ चटनी रोटी सोचिरहेको छु। के? चटनी र रोटी सोचिरहेको छु। त अर्कोले के भन्यो, सोध्ने मान्छेले के भन्यो, तिमी त सोचिराख्नु भएको छ नि, खानु त भएको छैन नि, हातमा त केही छैन नि, सोच्नु मात्रै भएको छ नि। त्यो त तिमी सोचिराख्नु भएको छ भने त तपाईँले राम्रो कुरा सोच्नुपर्छ नि, रसगुल्ला सोच्नु पर्थ्यो नि, मलाई रसमलाई सोच्नु पर्थ्यो नि, खानु त भएको छैन नि त। जब सोचिराख्नु भएको छ नि त चटनी रोटी किन सोच्नु भएको छ, रसगुल्ला सोच्नु पर्यो नि। उसले भन्यो योभन्दा धेरै मेरो खानदानमा कोही पनि सोचेको छैन। सोच्नुहोस्, त्यो जरुरी छैन बाउ बाजेले अरूको गुलामी गरेछन् भने छोराले पनि गुलामी गर्नुपर्छ। बाउ बाजेले एउटा सानो झुपडीमा गुजारा गरेछन् भने छोराले पनि त्यसैमा गुजारा गर्न पर्छ भन्ने जरुरी छैन। बाउ बाजेले जस्तो सुकै खाडमा जमिनमा सुतेर गुजारा गरेछन्, जरुरी छैन छोराले त्यसैमा गुजारा गर्नुपर्छ। बाउ बाजेले हामीले नै पढाएर अब हामी पनि आफ्नो छोराछोरीले नपढाउने भन्ने कुरा हो। गरिब सोच कहिले अमिर बनाउँदैन। सोच्नुहोस्, बाउले अरूको गुलामी गरे जरुरी छैन, बाउले गुलामी गर्यो, don't worry, तपाईँ परिवर्तन गरेर देखाउनु नि, तपाईँ परिवर्तन गरेर देखाउनुहोस्। त तपाईँ जे सोच्नुहुन्छ नि त्यही काम गर्नुहुन्छ। तपाईँ जस्ता सोच ल्याउनुहुन्छ नि त्यस्तै सोच त्यस्तै काम गर्न मन लाग्छ। के म अमिर बाउको छोरो थियो र? नो, बट मेरो सोच राम्रो थियो नि, सोच ठुलो थियो नि, जीवनमा केही गर्छु नि। 700 कमाउने मान्छेको लागि के डिक्सनको टुथपेस्ट साबुन महँगो लागेन होला, तर मलाई के लाग्यो, मसँग पैसा नभएर आज महँगो छ, तर म के काम गर्नुपर्छ ताकि मसँग राम्रो पैसा होस्, हरेक कुरा किन्न लायक बन्नुपर्छ भनेर मैले कमिटमेन्ट गरेको थिएँ। आज सोच्नुहोस्, त्यसरी काम गरेको आज हरेक कुराहरू मलाई आज हरेक कुरा सस्तो भइरहेछ। सपिङ मल जाँदाखेरि, भाटभटेनी जाँदाखेरि, सिटील्यान्ड जाँदाखेरि, जहाँ जाँदाखेरि सपिङ गर्न टेन्सन भएन। आज मलाई सोसियल मिडियामा हेर, कहिले फ्लाइटमा काठमाडौँ त कहिले गाडीमा काठमाडौँ त कहिले कहाँ जाने कहिले कहाँ जाने, रिल्याक्स, रमाइलो। वाह, यदि गरिब सोच भएको भए यो लाइफ पुग्दैन थिए। त्यही बेल्चा र के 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 कतारमा 54 डिग्री 40 डिग्रीमा मरिमरि काम गर्नु पर्थ्यो, पसिना जुत्तामा पुग्थे, बस त्यही लाइफ, प्लास्टिकमा खाना खानु पर्थ्यो, श्रीमती छोडेर विदेश बस्न पर्थ्यो, अरू केही हुँदैन थियो। सोच्नुहोस्, त्यही भएर सोचलाई ठुलो बनाउनु पर्छ। यो कुरा त धेरै साथीले चाहिँ डिएक्सन छोड्ने कुरा एउटा नकारात्मक सोचाइ, उहाँको सोच परिवर्तन गराउन सक्नु भएन, यो एउटा अर्को रिजन हो कि डिएक्सन छोड्ने। त्यसपछि आज माता केकै र मन्थरा, यो स्टोरी त म धेरै पटक सुनाएको छु, धेरै पटक। यो जस्तै तपाईँहरू अरूको यो एउटा के हुन्छ नि, यति राम्रो फ्यामिलीमा प्रब्लम आएको थियो एउटा नोकरानीले गर्दा, मन्थराले गर्दा। त्यस्तै अरूको कुरा जुन तपाईँ सुन्नुहुन्छ नि, त्यो त्यसको जिन्दगी त बर्बाद छ, तर भोलि अरूले गर्दा तपाईँको जिन्दगी बर्बाद हुन्छ, भोलि पस्ताउने दिन आउँछ। त्यही भएर स्टोरी मैले सुनाएन। त म के भन्न चाहन्छु, आफ्नो लाइफ बर्बाद नगर्नुहोस् my dear friends. अरूको कुरामा नलाग्नुहोस्, सही कुरा छ भने डिसिजन निर्णय लिनुहोस्, सङ्घर्ष गर्नुहोस्, जिन्दगी बदलेर छोड्नुहोस्, ताकि तपाईँको जिन्दगी बदल्दा भनेको हजारौँ मान्छेका जिन्दगी परिवर्तन हुन्छ। त्यस भएर यो मन्थरा जस्तो कारण के छ भने दुनियाँमा इम्पोसिबल भन्ने कुरा केही पनि छैन। त्यो धेरै साथीले छोड्ने कुरा नेगेटिभ सोच, नकारात्मक सोच छ, उसको कुट कुट भनिन्छ नि त, भरिएको छ नेगेटिभिटी उसको शरीर। त्यो त्यही भएर कुनै न कुनै रिजन आउँछ उसलाई, महँगो छ अरे, अफिस टाढा छ अरे, छुट्टी हुँदैन अरे, त्यो यो कुरा हुन्छ। दोस्रो कुरा अरूको कुरामा लागेर हुन्छ, त्यो कुराहरू हुन्छ, अथवा यो सबै रिजन हुन सक्छ। अझ सोच्नुहोस्, नहुने कुरा केही पनि छैन। यदि सिकेर प्लेन उडाउन मिल्छ भने सिकेर क्राउन एम्बासडर पनि बन्न मिल्छ। आज सोच, the history of planes, यदि हिस्टोरीको कुरा गर्ने हो भने, सोच्नुहोस्, जब यो दुईजनाको नाम के थियो भने राइट ब्रदर्स, दाजुभाइ, यो सबैजनालाई थाहा छ। राइट ब्रदर्स भनेको दुवैजना दाजुभाइ हुनुहुन्थ्यो। यो दुईजनाले प्लान गरे, एक दिन दुनियाँलाई हावामा उडाउँछु। अब दुनियाँलाई हावामा उडाउँछु भनेर जब भने, छिमेकी गाउँ आफन्तले के भने होला, बौलाइस तैँले, आफू उड्न सक्दैनस्, अरूले हावामा उडाउँछस् भनेर दुनियाँले के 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 भनेको थिए। दुनियाँले के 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 भन्यो होला, हुँदैन, इम्पोसिबल, केही हुँदैन, धेरै यताउता टचर टचर आयो। तर उहाँहरूमा सेल्फ कन्फिडेन्स थियो, सेल्फ बिलिभ थियो। त्यस कारणले गर्दा आज अरूको कुरामा नलागेर आफ्नो लाइफ आफै परिवर्तन गर्नुभयो, अरूको कुरामा नलागेर आफ्नो जीवन आफै परिवर्तन गर्नुभयो र आज दुनियाँलाई देखाइदिनु भयो हामी को हो भनेर, को हो भनेर। त्यस्तै यदि डिएक्सनमा हामीले पनि भन्ने मान्छे धेरै आए र हामी कसैको कुरा सुनेनौँ, त्यस कारणले गर्दा आज घर, गाडी, इन्टरनेसनल टुर सबै कुरा छ, इन्जोय सबै कुरा छ। त सायद यदि तपाईँ कतार जानु भएको छ त हिँडेर जानु भएको छैन नि त, प्लेन उडेरै जानु भएको छ नि त। उसले इम्पोसिबललाई पोसिबल गर्यो नि। त सायद यो नसोच्नुहोस् कि डिएक्सन हुँदैन भनेर, सफल हुँदैन भनेर, उसको भाग्यमा थियो र छैन, यस्तो केही पनि छैन। र के थियो, तपाईँको साहस छैन, तपाईँ हिम्मत ल्याउनुहुन्न, तपाईँको खुबी बाहिर निकाल्नुहुन्न, यो सबै कुरा छ। त्यो जब मान्छे प्लेन बनाउन सक्छ र उडाउन सक्छ भने त्यो तपाईँ डिएक्सनमा सफल बन्न सक्नुहुन्छ। त्यही भएर भनिएको छ, believe in yourself, anything is possible। तपाईँले भरोसा गर्नुहोस् अनि 100% तपाईँ सफल बन्नुहुन्छ। त्यस कारणले गर्दा दुनियाँको कुरामा लाग्नु होइन। उहाँहरू दुईजना दाजुभाइ कसैको कुरामा लागेनन्, जुन चिज सही थियो सहीलाई त अब म सही छु भनेर साबित पनि गर्नु पर्दैन। गर्दै जाँदाखेरि दुनियाँले नै आज भनिरहेछन् सही छन्, उनीहरू सही थिए। त्यही भएर यदि ठाउँ राम्रो, अहिले त डिएक्सन त सफल भइसकेका बाटो हो, धेरै मान्छे सक्सेसफुल छन्। त त्यही भएर अब चाहिँ हामी अहिले पनि अरूको कुरामा लागिरहेछौँ भने हामी मूर्ख, हामी मूर्ख हो। सोच्नुहोस्, जीवन परिवर्तन कहिले पनि हुँदैन, यो असफल हुने रिजन। त्यही भएर अब यहाँ नेक्स्ट के आउँछ भने पिपल वान्ट टु सक्सेस। अब यहाँनिर के छ त अहिले असफल हुने रिजन, असफल हुने नेगेटिभिटी। नेगेटिभिटीमा धेरै मान्छे के भन्छन् रे, महँगो छ रे, फ्राइडे छुट्टी हुन्छ, एक दिन काम गरौँ कि ड्युटी जाउँ हो, टाढा जान पर्छ, रेस्ट गर्न मिल्दैन, रेस्ट गरौँ कि के गरौँ, यो कुरा हुन्छ हो यो कुरा। अनि धेरै मान्छे अरूको कुरा लागेर डिसिसन छोडेको हुन्छन्, अरूले भन्दै बकवास भन्दै उसले माने बकवास, तर उसले थाहा छैन त्यो मान्छे आफै बकवास हो। अरूले भन्दै डिसिसन खतम, तर थाहा छैन त्यो भन्ने मान्छे आफै खतम छ। त्यो रिजन हुन सक्छ। अब आयो त्यो त असफल हुने रिजनको कुरा गरे, अब सफल हुने कुरामा जाउँ, सफल कसरी बन्ने भन्ने कुरामा जाउँ। त्यो अब चाहिँ पिपल वान्ट टु सक्सेस, हरेक मान्छे सक्सेसफुल बन्न चाहन्छ। के बन्न चाहन्छ? सक्सेसफुल बन्न चाहन्छ। But problem, what is a problem कि हरेक मान्छे सफल बन्दैन। Only one reason, never prepared for success। मान्छे सफल बन्न चाहन्छ, बस सफलताको तयारी गर्दैन, त्यस कारणले गर्दाखेरि असफल भइरहेछ। के भइरहेछ? यो पनि कारण हो अनसक्सेसफुल हुने भनेको, यो पनि एउटा कारण हो कि एभ्रिबडी वान्ट सक्सेस हुनका लागि। हरेक मान्छे, दुनियाँमा कोही पनि मान्छे छैन कि म असफल बनौँ भनेर, but never prepared for success, सफलताको तयारी गर्दैन। सफल बन्नका लागि के के गर्न पर्छ, आफूलाई कस्ता गर्न पर्छ, त्यो चाहिँ कुरा आफूलाई तयारी गर्दै गर्दैन। My dear friend, भनेको that is a big problem। त भनिन्छ सफल बन्ने ठुलो कुरा होइन, सफल बन्नका लागि कस्तो मान्छे बन्नुपर्छ त्यो चाहिँ ठुलो कुरा। यो तपाईँ लेख्न सक्नुहुन्छ, यो बहुत इम्पोर्टेन्ट पोइन्ट छ, वर्ड छ। जस्तै मानौ तपाईँ पैसा कमाउनका लागि सोचिराख्नु भएको छ, त पैसा म महिनाको 50,000 डिएक्सनमा आउनुपर्छ, 1 लाख आउनुपर्छ सोचिराख्नु भएको छ, तर वास्तवमा पैसा तपाईँ यदि मान्छे आफ्नो औकातभन्दा बढी पैसा कहिले पनि कमाउन सक्दैन, नरिसाउनु। तपाईँको भ्यालुभन्दा धेरै पैसा कहिले पनि कमाउन सक्नुहुन्न। आज डिएक्सनमै देखेका छौँ, जसले भ्यालु बनायो उसको इन्कम छ, तर 1 लाख पुगेर मान्छे 20,000मा पनि झर्ने मान्छे छ। मतलब उसको भ्यालु जबसम्म ठिक थियो, जबसम्म उसको इन्कम ठिक थियो, भ्यालु जुन दिन घट्यो त्यो दिन उसको इन्कम पनि घटेको छ। म देखेकै छु यो कुरा। त्यही भएर earning not coming without learning। पैसा कमाउने ठुलो कुरा होइन, पैसा कमाउने तरिका जान्ने चाहिँ ठुलो कुरा। आज मानौ एउटा डक्टर अपरेसन गर्ने हुन्छ, अब के छ त्यो डक्टर यदि नसिकेर यदि छुरा कैची लिएर यदि उसले गएर अपरेसन गर्न थाल्यो भने मान्छे मर्छ कि बाँच्छ? मर्छ नि। उसले नसिकेर नै गएर यदि अपरेसन गर्न थाल्यो भने त मान्छे मरिहाल्छ, काट्न पऱ्यो, लिभर काटिदिन्छ, किडनीको सट्टामा अरू केही कुरा काटेर मान्छे मारिहाल्छ। वाइ? किनभने उसले त्यो प्र्याक्टिसै गरेन हो, त्यो कुरा हो। त्यस्तै डिएक्सनमा स्टारजेन बन्न पर्छ, स्टारजेन बनेर पैसा आउँछ, रुबी बनेर पैसा आउँछ, डायमन्ड बनेर पैसा आउँछ, double diamond, triple diamond, crown diamond, crown ambassador बनेर पैसा आउँछ। अब मान्छे सुन्छन् प्लान, सबै कुरा सुन्छन्, पैसा, गाडी सबै कुरा हेरेको हुन्छन्। अब मानि हिँड्छु डिएक्सन गर्नलाई, अब धेरै मान्छे छोडिदिन्छ डिएक्सन, किनभने उसले स्टारजेन बन्ने कुरै थाहा छैन, रुबी बन्ने कुरै थाहै छैन, डायमन्ड बन्ने कुरा थाहै छैन, कसरी बोनस आउँछ थाहै छैन, कसरी प्रेजेन्टेसन गर्नुपर्छ थाहै छैन, प्लान कसरी सो गर्नुपर्छ थाहै छैन। यो पनि कारण हो फेल हुने, यो पनि कारण हो फेल हुने। त्यही भएर यो भनेको के हो? प्रिपरेसन भएन, नेभर प्रिपरेसन, प्रिपरेसनै भएन मान्छेमा। त यो भनेको एउटा कारण हो कि असफल हुने। यदि सफल बन्न चाहनुहुन्छ, 1 लाख पैसा चाहियो भने 1 लाखको ज्ञान हुनुपर्छ, 2 लाख चाहियो 2 लाखको ज्ञान हुनुपर्छ, 3 लाख इन्कम चाहियो महिनाको 3 लाख नलेज हुनुपर्छ, 3 लाख पालि 3 लाखको नलेज हुनुपर्छ, 3 लाखको ज्ञान हुनुपर्छ। 20 लाख चाहियो भने 20 लाखको नलेज हुनुपर्छ। सरोज कुमार नटुवा कति कमाइरहेछ तपाईँले थाहा छ, तर एक दिनको मेरो 2 लाख कसरी हुनुपर्छ भने म आफूलाई बिल्ड, आफूभित्र त्यो नलेज, आफूभित्र त्यो क्यापासिटी, त्यो नलेज म आफूभित्र बिल्ड गर्दैछु। त्यो मेरो प्रयास हो, आफूलाई तयारी गरिरहेको छु। अब त्यसका पछाडि मलाई इन्भेस्टमेन्ट गर्न पर्यो, के के गर्न पर्छ, I'm ready, त्यो एभ्रिथिङ I'm ready, सबै काम गर्नको लागि रेडी छु, त्यो पैसा हुनको लागि। र म त्यही गर्दै आएको छु। मलाई थाहा छ पैसा फ्युचरमा धेरै छ, तर पैसा कमाउने तयारी नै गर्नुपर्छ, किनभने बिना प्रिपरेसनको के हुँदैन। डक्टर बनेपछि बल्ल कमाइन्छ, तर डक्टर बन्नुभन्दा अगाडि बहुत पैसा इन्भेस्टमेन्ट गर्नुपर्छ, बहुत मेहनत गर्नुपर्छ। त्यस्तै डायमन्ड बन्नभन्दा अगाडि डायमन्ड बन्न लायक क्यापासिटी हुनुपर्छ, डायमन्ड जस्ताको क्वालिटी हुनुपर्छ। सिए बन्नको लागि सिए पहिला बन्नुहुन्न, सिए का क्वालिटी निर्माण गर्नुहोस्, त्यसपछि सिए बन्न सक्नुहुन्छ। So people want to success but never prepare for success. सफलता सबैले चाहियो तर तयारी कोही पनि गर्दैन। The earning always in future, future भनेको भविष्य हुन्छ। भविष्यमा बहुत पैसा छ डिएक्सन भित्र। महिनाको 5000 चाहियो कि 20,000 कि 50,000, 1 लाख, 10 लाख, 50 लाख, कति पैसा चाहियो त्यो कुरा छ भविष्यमा। बट त्यो कुरा हेरेर हावाका तालमा लाग्नुभयो भने जिन्दगीमा सफल बन्न सक्नुहुन्न। My dear friends, जिन्दगीमा सफल बन्न सक्नुहुन्न। त लर्निङ एलाउज इन प्रेजेन्ट के गर्न पर्यो भने अर्निङ एलाउज इन फ्युचर। भविष्यमा धेरै पैसा छ, पहिलो के चाहियो? त्यो पैसा कसरी कमाउने, सिए कसरी बन्ने, डबल डायमन्ड कसरी बन्ने, क्राउन डायमन्ड कसरी बन्ने, इन्टरनेसनल स्पिकर कसरी बन्ने, इन्टरनेसनल बेस्ट लिडर कसरी बन्ने, बेस्ट ट्रेनर कसरी बन्ने, सबै कुरा लर्निङ एलाउज इन प्रेजेन्ट, वर्तमानमा सबै काम सिक्नुपर्छ। त्यही भएर भविष्य त फ्युचर हो नि, हो त भविष्य बनाउनु भन्दा अगाडि वर्तमानले ठिक गर्न पर्छ। वर्तमानले ठिक गर्न सक्यो भने भविष्य अटोमेटिक ठिक हुन्छ। यदि वर्तमान ठिक गर्न सकेनौँ भने भविष्य कहिले पनि ठिक हुँदैन। त्यस कारणले गर्दा फोकस अन लर्निङ, पहिलो कुरा फोकस सिकाइमा हुनुपर्छ। त्यस कारणले गर्दा अब धेरै साथी गल्फमा बसेछन्, ट्याक्सी भाडा 5 रुपियाँ खर्च गर्न सक्नुहुन्न भने अफिस जानको लागि 5000 रियाल जिन्दगीमा कमाउन सक्नुहुन्न। यदि प्रडक्ट युज गर्नमा यदि तपाईँले 100 पिबीमा 200-250 रियाल खर्च गर्न सक्नुहुन्न, 200-250 रियाल जिन्दगीमा कमाउन सक्नुहुन्न। इन्डिया नेपालको कुरा गर्दाखेरि 1000 पिबीको लागि 2500 3000को लागि कन्जुसी गर्नुहुन्छ भने त्यो गर्न सक्नुहुन्न भने 30,000 40,000 50,000 जिन्दगीमा आफ्नो हातमा 5 लाख हेर्न सक्नुहुन्न। नसिब हुँदैन हेर्नको लागि, आफ्नो कमाई हेर्नको लागि नसिब हुँदैन। तपाईँले आफ्नो कमाई कहिले हेर्न सक्नुहुन्न। त्यस कारणले गर्दा फोकस अन लर्निङ। अफिस जान पर्छ, जति टाढा छ पुग्नुहोस्, ट्रेनिङ लागि जति टिकट छ लिनुहोस्, कहाँ कहाँ जानु पर्यो ट्रेनिङको लागि, होम मिटिङ के त्यो सब कुरा एभ्रिथिङ गर्नु। फोकस अन लर्निङ, सिक्नको लागि आफूलाई ढाल्नुहोस्। जतिसम्म सिक्नुहुन्छ त्यति अगाडि